दर्शकवृन्द, 13औं साउथ एसियन गेममा नेपालले जितेको सफलता विश्व दुनियाँमा यति बेला चर्चा र परिचर्चामा परेको छ। आज हाम्रो बिचमा दुई स्विमिङ खेलाडी हुनुहुन्छ, उहाँसँग विशेष अन्तर्क्रिया गर्दैछु। यहाँ दुवैलाई स्वागत छ।
नमस्ते।
यहाँको इन्ट्रोडक्सन।
म डुवाना हो, लामा, डुवाना लामा। म 13 वर्ष भयो।
तपाईँ?
म अनुश्रिया तन्डुकार, म नि 13 इयर्स ओल्ड।
सफलताको खुसी हो यो तपाईँहरूले हाँसिरहेको अहिले? धेरै खुसी हुनुहुन्छ?
हजुर, धेरै।
कस्तो रह्यो तपाईँको समग्र रूपमा खेल यात्रा, 13 South Asian Game, how was it?
धेरै राम्रो भयो।
राम्रो भयो?
हजुर।
तपाईँको कस्तो भयो?
एकदम राम्रो भयो, सोचेभन्दा राम्रो भयो।
के के सिक्नुभयो, कस्तो कस्तो कमजोरीहरू पाउनुभयो आफैमा, अथवा आफैमा राम्रो पोइन्ट के के पाउनुभयो?
राम्रो पोइन्ट
कस्तो भयो खेल एक्सपिरियन्स एकचोटि बताइदिनु न साफले।
एक्सपिरियन्स चाहिँ अब हामीले अरू इन्डियाहरूको, श्रीलङ्काहरूको ठुलो प्लेयरहरूसँग नै खेल्न पायो, त्यो नै ठुलो कुरा भयो। अनि 13 साउथ एसियन गेम भनेको अब अरूहरूको स्पोर्टमा हेर्दा त्यो ठुलो छ नि, हाम्रो स्पोर्टमा हामी दुवैजना 13 हो, त्यो खेल्न पाउँदा चाहिँ एकदम ठुलो कुरा लाग्यो, एकदम खुसी लाग्यो त्यसमा चाहिँ।
भनेपछि आफूभन्दा ठुला प्लेयरहरूसँग खेल्दाखेरि एउटा अनुभव बटुल्नुभयो, तर सफलता हासिल गर्दाको त्यो अनुभव कस्तो हुँदो रहेछ?
हामीले यस्तो मेडल पाउँछ भनेर त सोचेको थिएन, त्यसैले पाउँदा चाहिँ एकदम खुसी लाग्यो।
मेडल पाउँछु भनेर सोच्नु भएको थियो तपाईँले?
भएको थिएन, त्यो नेसनल रेकर्ड हाल्न सोचेको थियो, तर अनि मैले मेडल जितेर कस्तो खुसी भयो।
सुरुमा स्विमिङ गर्नु पूर्व त्यो क्षणलाई सम्झनुहोस् न, कस्तो थियो त्यति बेलाको माहौल, कसरी तपाईँ एउटा फुल्ली प्रिपेयर हुनुभएको थियो, कसरी प्रिपेयर हुनुभएको थियो?
हामीहरूको प्रिपेयर चाहिँ अब यहाँ हाम्रो हिटिङ पुल थिएन, एउटा मात्रै थियो हिटिङ पुल, त्यो पनि हामीलाई राम्ररी गर्न पाएको थिएन, त्यसैले हामीले लिङ्कन स्कुलमा ट्रेनिङ गरिराख्नु परेको थियो। त्यो पनि टाइम एकदमै गाह्रो थियो भ्याउन, स्कुलको कति पिरियडहरू छोड्नु पर्थ्यो। यही एउटा सार्क गेमको लागि भनेर हामीले धेरै स्टडिज मिस गऱ्यो, अनि त्यस्तै गरेर स्टडिज मिस गरे पनि मेडल पायो, त्यो चाहिँ ठुलै कुरा भयो।
भनेपछि तपाईँलाई लाग्छ स्विमिङको फ्युचर छ नेपालमा, अथवा स्विमिङ प्लेयरको लागि धेरै सम्भावना देख्नुहुन्छ?
अब हामीले त्यस्तै राम्रो फेसिलिटिजहरू पायो भने, पुलहरू धेरै बन्यो भने त छ, फ्युचर चाहिँ छ।
तपाईँ पनि फ्युचर देख्नुहुन्छ कि कतिको सम्भावना देख्नुहुन्छ?
ठुलो देख्छ, तर अझै राम्रो नयाँ नयाँ फेसिलिटी चाहिन्छ, अनि अहिले स्टार्ट भएको छ फेसिलिटी ल्याउन। अनि
अब तपाईँहरू सँगसँगै गौरिका सिंहको नाम पनि यति बेला एकदमै चर्चामा छ। 4वटा स्वर्ण पदक जिताएर नेपाललाई एउटा इतिहास रचाउनु भएको छ। उहाँलाई कसरी निहाल्नुहुन्छ एउटा समकालीन साथीको नाताले? अनि गौरिका सिंहलाई तपाईँ कसरी, उहाँ पनि स्विमिङ प्लेयर हुनुहुन्छ होइन, उहाँको त्यो गेमलाई तपाईँ कसरी हेर्नुहुन्छ, उहाँ स्विमिङ गर्दाको त्यो क्षण, उहाँको सफलतालाई?
बुझिनँ मैले। ऊ अलिकति के भन्ने भर्सटाइल नै छ, किनभने उसले लङ डिस्टेन्स अनि अलिकति सबै ब्याक स्ट्रोक अनि फ्री स्टाइल सबमा गोल्ड ल्याउनु भनेको अलिक गाह्रै छ, किनभने इच एन्ड एभ्री स्ट्रोकमा त्यस्तो अलि टप हुन गाह्रै छ। ब्याक स्ट्रोक त उसको मेन इभेन्ट भएर हामीले एक्सपेक्ट गरेको थियो, तर फ्रीमा झन् मेन 100मा अरू पनि थियो राम्रो जसको मेन इभेन्टहरू त्यही थियो, तर उसले गौरिकाले चाहिँ फ्रीमा पनि अरूहरूलाई बिट गरेर अलि धेरै राम्रो, अलि के भन्नु,
गौरिकाको प्लस पोइन्ट के हो जस्तो लाग्छ तपाईँलाई? केले उहाँलाई जिताउनको लागि राम्रो भूमिका खेल्यो, किनकि विदेशी खेलाडीहरूसँग खेल्दाखेरि?
अब उसले त हामीभन्दा अलि राम्रो ट्रेनिङ नै पाइरहेछ बाहिर बसेर। अब उसको पुरै डाइटिसियनहरू पनि छ, अनि उसले पुरै फेसिलिटीहरू पाइरहेछ बाहिर बसेर, त्यसले गर्दा नै होला।
अब गोल्ड मेडल जित्नको लागि भोलिको दिनमा तपाईँहरूमा पर्याप्त ट्रेनिङ हुन जरुरी छ होइन, त्यसले गर्दा नेपालमा त्यो सम्भावना देख्नुहुन्छ स्विमिङको लागि? तपाईँ भनिदिनुहोस्।
उहाँले भन्छ।
अलिअलि देख्न त देखिरहेको छ, तर धेरै छिट्टै चाहिँ एकैचोटि चाहिँ हुँदैन, बिस्तारै बिस्तारै गऱ्यो भने चाहिँ हुन्छ।
स्विमिङ गेममा तपाईँ आफ्नो लाइफ बिताउन चाहनुहुन्छ अथवा यही खेलमा तपाईँले आफ्नो करियर देख्नुहुन्छ?
अब जतिसम्म सक्छ त्यतिसम्म चाहिँ।
फ्युचरमा यहीमा नै लगानी गर्न चाहनुहुन्छ?
खै।
भनेपछि फाइनल्ली अब तपाईँलाई हेरिरहेका दर्शकहरूलाई, अब स्विमिङ क्षेत्रमा आउन चाहने नयाँ खेलाडीहरूलाई तपाईँ के भन्नुहुन्छ?
स्विमिङ चाहिँ राम्रै स्पोर्ट हो हेल्थको लागि, अब शरीरको लागि। त्यसैले अनि फ्युचर पनि तर स्विमिङमा चाहिँ राम्रो छ। त्यसैले अब अरूहरू अब साथीहरू, आफ्नो फ्यामिलीको अरू कजनहरूलाई चाहिँ अब स्विमिङमा चाहिँ लाग्न भन्न।
के भन्नुहुन्छ तपाईँले हेरिरहेका दर्शकहरूलाई, स्विमिङ क्षेत्रमा आउन चाहने खेलाडीहरूलाई?
के भन्ने, त्यो स्विमिङ त धेरै ठुलो स्पोर्ट हो, तर राम्रो राम्रो हुन्छ।
हस्, thank you so much.
Thank you.